नमस्कार, म नेपाली विषय शिक्षक वैकुण्ठ प्रसाद न्यौपाने। माध्यमिक तहको कक्षा 10 नेपाली विषयमा समावेश गरिएको गाउँमाथि एउटा कविता दिनेश अधिकारीद्वारा लिखित गाउँमाथि एउटा कविता शीर्षकको पाठमा समावेश गरिएको अभ्यास खण्डको सुनाइ र बोलाइ पाठ र भाषिक संरचना तथा वर्णविन्यास पहिचान सम्बन्धी अभ्यासहरूको सहजीकरण क्रियाकलापको सामग्रीसहित उपस्थित भएको छु। अब हामी क्रियाकलापतर्फ अगाडि बढ्नेछौँ। सुनाइ र बोलाइ पाठ 15 छ। त्यहाँ प्रश्न नम्बर 1 मा सुनाइ पाठ 15 सुन्नुहोस् र उपयुक्त विकल्प छनौट गरी भन्नुहोस् भनिएको छ। त्यसमा चाहिँ कमा मानिसमा सामाजिक गुण कहिलेदेखि विकास हुन्छ? बाल्यावस्थादेखि। समाजमा योग्य नागरिक हुनका लागि मानिस कस्ता कुरासँग परिचित हुनुपर्छ? सामाजिक मूल्य र आदर्शसँग। सामाजिकीकरणबाट बालबालिकाको कस्तो क्षमता विकास गर्न सहयोग पुग्छ? व्यक्तित्व विकासमा। मानिस कस्तो प्राणी हो? सामाजिक प्राणी हो। सामाजिकीकरणबाट व्यक्तिलाई कस्ता फाइदा पुग्छन्? सुनाइ पाठ 15 का आधारमा भन्नुहोस् भनिएको छ। मानिसले समाजमा आफ्नो स्थान पहिचान गर्न र अरूसँग कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा सामाजिकरणका माध्यमबाट सिक्छ। सामाजिकरणबाट नै व्यक्तिले आफ्नो आफ्नो सामाजिक मूल्य, मान्यता, विश्वास र आदर्श सिक्छन्। व्यक्तिको व्यक्तित्व विकासमा सामाजिकरणको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। सामाजिकरणका माध्यमबाट नै मानिस सामाजिक प्राणी बन्छ। अब भाषिक संरचना र वर्णविन्यास खण्डमा प्रश्न नम्बर 1 मा दिएको अनुच्छेदबाट व्याकरणिक र आधिकारिक आलंकारिक पदक्रम भएका वाक्यहरू छुट्याएर लेख्नुहोस् भनिएको छ। व्याकरणिक पदक्रम: श्रीमतीले ढिकी च्याउको कुरा नभनेको भए पनि हुन्थ्यो, रने नरिसाएको भए पनि हुन्थ्यो, रनेले ढिकी च्याउ किरालाई नमारेको भए पनि हुन्थ्यो। यो चाहिँ व्याकरणिक पदक्रम हो भने आलंकारिक पदक्रममा अन्तर्गत चाहिँ काला बादलले नपाउने दुःख पाउने गरी फस्यो रने नराम्रोसँग, नखाएको विष लाग्यो धनेका जिन्दगीमा र कोही पनि नपरोस् यस्तो परिबन्धमा भरै। प्रश्न नम्बर 2, दिएको अनुच्छेदलाई आलंकारिक पदक्रममा बदल्नुहोस् भनेको छ। बालक पुग्यो परेवाको हुलनेर, सेता परेवा उडे भुर्र, सेता परेवासँग भुर्र उड्न खोज्यो बालक पनि, गएर बस्यो परेवा परको रुखमा, हेऱ्यो बालकले परेवालाई, कराए परेवा परेवा गरी माकुर घुर भने होलान् बाई बाई। परेवाले बालकलाई परेवालाई बोलाएको इसारा गर्यो हात उठाएर बालकले, भोलि आउला है भने परेवाले। यो चाहिँ पदक्रम आलंकारिक पदक्रममा परिवर्तन गरिएको अवस्था छ। प्रश्न नम्बर 3 मा गाउँमाथि एउटा कविताबाट कुनै तीनवटा आलंकारिक पदक्रमका वाक्य टिपी तिनलाई व्याकरणिक पदक्रममा रूपान्तरण गर्नुहोस्। एउटै इनार छ सम्पूर्ण गाउँमा, सम्पूर्ण गाउँमा एउटै इनार छ। निस्कन तयार छ जो कुनै पनि आमा निस्कन तयार छ। सिँगान पुस्ने कागजभन्दा बढी कामयाब हुन सक्दैन यो यिनीहरूलाई सिँगान पुस्ने कागजभन्दा बढी कामयाब हुन सक्दैन। प्रश्न नम्बर 4, दिएको उदाहरणलाई आधार मानी ङ, य, अण, न, म जस्ता पञ्चम वर्ण र शिरबिन्दु प्रयोग भएका चारवटा शब्द लेख्नुहोस् र तिनको उच्चारण गर्नुहोस् भनिएको छ। क ख ग घ वर्णको अगाडि ङ आउने शब्द शङ्ख, सङ्घ, मङ्गल, जङ्गल। च छ ज झ य वर्णको अगाडि य आउने शब्द चञ्चल, व्यञ्जन, पञ्च, पञ्चामृत। ट ठ ड अण वर्णको अघि अण आउने शब्दहरू खण्ड, दण्ड, झण्डा, उदण्ड, वैकुण्ठ। त थ द ध वर्णको अघि न आउने शब्द दन्तलहर, मगन्त, हलन्त, अजन्त, नन्द आदि। प फ ब भ वर्णका अगाडि म आउने शब्द पम्फा, टम्म, सम्म, स्तम्भ, भूकम्प। य र ल व स स स ह ज्ञ का अघि शिरबिन्दु आउने शब्द संवाद, संसद, संज्ञान, संस्कार, वंश आदि हुन्। प्रश्न नम्बर 5, गाउँमाथि एउटा कविता, कवितामा पञ्चम वर्ण प्रयोग भएका शब्द टिपोट गर्नुहोस् भनेको छ। पञ्चम वर्ण प्रयोग भएका शब्दहरू सेताम्य, अङ्गुर, ढुङ्गे, अन्धविश्वास, मान्छे, अन्दाज, मङ्गल, तन्नेरी, जन्त, सम्पूर्ण, सन्तान, नाङ्लो, प्रमाणपत्र, घोषणापत्र, दन्त्यकथा आदि छन्। प्रश्न नम्बर 6, दिएको अनुच्छेदलाई शिरबिन्दु प्रयोग भएका ठाउँमा पञ्चम वर्ण ङ, य, अण, न, म र पञ्चम वर्ण प्रयोग भएका ठाउँमा शिरबिन्दु बनाएर शुद्ध गरी पुनर्लेखन गर्नुहोस् भनिएको छ। यो शुद्ध गरी चाहिँ लेखिएको अवस्था। पङ्कज, शङ्कर, सञ्जय, सञ्चित, कण्टक, नाथ, पण्डित, सन्तोष, पम्फा खेलकुद प्रतियोगिताबारे छलफल गर्दै थिए। त्यसै बेला संयोग संरचना संलग्न संशय संहिता आए, उनीहरू संवाद गर्न थाले। यस्तो छ। पञ्चम वर्णको प्रयोग तत्सममा मात्र हुन्छ। क ख ग घ भन्दा अगाडि क ख ग घ र छ भन्दा अगाडि ङ को प्रयोग आउँछ। अङ्क, पङ्क्ति, सङ्ख्या, शङ्ख, सङ्गठन, गङ्गा, सङ्घ, सङ्घर्ष, संक्षिप्त आदि। च छ ज झ भन्दा अगाडि य को प्रयोग आउँछ। पञ्चम, पञ्च, सञ्चार, सञ्चालन, वाञ्छनीय, सञ्जय, सञ्जाल, व्यञ्जन, झन्झा आदि। ट ठ ड ढ अण भन्दा अगाडि अण, कण्टक, कण्ठ, कुण्ठा, दण्ड, काण्ड, पाण्डव, सण्ड, अक्षुण आदि। त थ द ध न भन्दा त्र भन्दा अगाडि न, सन्तोष, कान्ति, ग्रन्थ, सन्देश, गन्ध, उन्नति, मन्त्री, सन्त्रास आदि। प फ ब भ म भन्दा अगाडि म को प्रयोग हुन्छ। सम्पादक, पम्फा, सम्बन्ध, सम्भावना, स्तम्भ, सम्मान आदि। तद्भव र आगन्तुक शब्दमा उच्चारण अनुसार हुन्छ। कंगाली, खङ्ग्रङ्ग, ठिङ्ग, नङ्ग्रा, इन्कार आदि। कान्छो, भन्छ, सन्चो, बिसन्चो, पिन्चे, दुम्जा, चम्चा, इन्जिन, इन्च, गुन्डा, झन्डा, घमण्ड, मुकुन्डो, फाउन्डेसन, चिम्टी, इन्डिया, पोल्यान्ड, थाइल्यान्ड, नाङ्लो, नाम्लो, काम्लो, जिन्सी आदि। यसैगरी शिरबिन्दुको प्रयोग तत्सम शब्दमा मात्र हुन्छ, तद्भव र आगन्तुक शब्दमा हुँदैन। य र ल ओ स स स ह ज्ञ भन्दा अगाडि शिरबिन्दुको प्रयोग हुन्छ। संयोग, संयम, संयुक्त, संयोजक, संरचना, संरक्षण, संलग्न, संलाप, संवाद, संविधान, अंश, अंशु, प्रशंसा, संशय, संसार, अंश, संस्मरण, सिंह, संज्ञा आदि। अब सिर्जना र परियोजना कार्यमा एकमा मानव शीर्षकमा एउटा कविता रचना गर्नुहोस् भनिएको छ। मानव, यहाँ एउटा नमुना छ, मैले तयार गरेको चाहिँ नमुना छ। बिहान सूर्योदयदेखि बेलुकी सूर्यास्तसम्म मेरो एउटा धुन छ, मेरो एउटा खोजी छ। म मानवहरूको भिडमा जिउँदो मानवको खोजीमा छु। अन्धविश्वासलाई विश्वास मानेर बाँचिरहेका, अशिक्षा, गरिबी र अभावले पिल्चिएका, परम्परागत निर्वाहमुखी जीवन बाँचिरहेका मानिसलाई आधुनिक जीवनशैली दिने, शिक्षाको पारिलो घामले सिकाउने, सभ्य सुसंस्कृत र समुन्नत जीवन दिने म एउटा मानवको खोजीमा छु, जसमा अन्धविश्वास, कुरीति र कुसंस्कृति विरुद्ध लड्ने उच्चतम विश्वास होस्, दृढ इच्छा शक्ति होस्, समाज बदल्ने सङ्कल्प होस्, स्पष्ट योजना होस्, भिडको पछि नलाग्ने, सत्यसँग नलड्ने, अन्यायसँग नडग्ने, विचारले खारिएको उन्नत भविष्यको परिकल्पनाकार, व्यक्ति स्वार्थलाई तुच्छ ठान्ने, निष्ठा र इमानमा अडेको, कान फुक्नेहरूकोले निर्माण गरेको धारणाबाट माथि उठ्ने म देशभक्त, जिम्मेवार र समझदार मानव खोजिरहेछु। म देशभक्त, जिम्मेवार र समझदार मानव खोजिरहेको छु। यसैगरी पुस्तकालयबाट एउटा बाल कविता खोजी त्यसको मूल भाव कक्षामा प्रस्तुत गर्नुहोस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू, यो चाहिँ विशेष शिक्षकको सहभागितामा यहाँहरूले तयार गर्नुहोला। अत विद्यार्थी भाइ बहिनीहरू जहाँ रहनुहुन्छ स्वस्थ, मस्त र व्यस्त रहनुहोस्। तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार। यो भिडियो सामग्री उपयुक्त लागेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हामी नेपाली इलर्न नामक चाहिँ युट्युब च्यानलमा यस्ता थुप्रै उपयोगी भिडियोहरूसहित उपस्थित हुनेछौँ। धन्यवाद, नमस्कार।